ल यो 10:30 बजे निस्कियो होइन अहिले चाहिँ काममा। आज चाहिँ काम होला जस्तो लागेन मलाई खासै। खै अघिदेखि बसेको बसेको छु। यो एक टिप लगाएर आएको थिएँ बागबजार, त्यसपछि चाहिँ टिप लागेको छैन। आज यतातिर जुलुस सुलुस केही छ कि जस्तो लाग्यो यो बागबजारतिर, यो एरियामा। यहाँ जाम पनि भइरहेको थियो अघि एकदमै। अहिले खास लागेन है टिप, आज कमाउला जस्तो छैन 4000 पनि। हेर्दाखेरि चाहिँ आज फेरि एकदम लो रेट रहेछ, एकदम लो। किन गरे हो खै यो हिजो पानी पऱ्यो भएर अलिकति राम्रो पैसा दिएको सायद होला है। आज हेर्नु न फेरि छैन, आज एकदम लो रेट छ। अब सकेसम्म हाईमै हानेर हिँड्ने हो, अब भएन भने के गर्ने, अब जानै पर्यो है, बसेर पनि भएन। ल साथीहरू जाँदैछु अब यो सुन्धाराबाट हाम्रो कुमारी क्लब भन्ने छ बलखोड अलिभित्र, 290मा हेर्नु त 4 किलोमिटर हो। हुनु चाहिँ पुग्छ, नपुग्ने चाहिँ होइन, त्यही पनि हिजोभन्दा अलिक पैसा चाहिँ कमै छ। अब त्यहाँसम्मको 300 मात्र दिए पनि त धेरै हुन्थ्यो नि होइन, 300 पनि छैन हेर्नु न। तनाव भयो आज फेरि, टिप पनि छैन अनि पैसा पनि नपुग्ने, यस्तै त हो नि कहिलेकाहीँ होइन। सधैँ भयो भने त फेरि बर्बाद हुन्छ, नभए पनि बर्बाद हुन्छ। ठिक्क हुनु पऱ्यो कि टिप आइरहोस्, जे होस् त्यस्तो ननस्टप नआए पनि आइरहोस् भन्ने चाहना हो। ल साथीहरू यहाँ सिभिल मलमा चाहिँ कुरिरहनु भएको छ है, उहाँहरूलाई पनि अब कसैले पनि नलगायो होला सायद 290मा। अनि म पनि बस्दा बस्दा यो अब बागबजारमा यहाँ पार्किङ छैन, ट्राफिकको टेन्सन है, बिनासितै टेन्सन बोक्नुभन्दा बरु यहाँबाट भाग्छु भन्ने प्लानले अब आएँ है। ल यहाँ अब बहिनीहरूलाई फोन गर्नु पऱ्यो कहाँनिर के भनेर। यहाँ सिभिल मलको गेट अगाडि आउनु भनेको छ भन्नु चाहिँ, फेरि वान वे पर्छ कि यस्तो घुमेर जानुपर्छ। हेर्नु न दिमाग खराब छ न, यहाँ लिएर यसरी घुमेर सुन्धाराभित्र जानु पर्ला अब बहिनीहरूलाई। ल अहिले फेरि एकछिनमा अपडेट आउँछ है, हेर्दै गर्नु होला। नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु। कमेन्टहरू आइरहेछ आउनु चाहिँ, म अलिकति बिजी छु, भ्याउँदैन त्यही भएर है त। ल आज चाहिँ दिमाग खराब भएछ है, टेन्सन भयो नि आज त। किन भन्दाखेरि नि 2 बजिसक्यो होइन, जम्मा 1500 कमाएर बसेको छु। धेरै पछि यस्तो भयो है, आज फेरि कमाइ हुँदैन जस्तो छ हेर्दाखेरि, टेन्सन भयो। अब यो चुन्नीखेलमा छु, चुन्नीखेलबाट यहाँ एउटा टिप आएको छ 320को, उहाँले 10 राखेको थियो, मैले 10 रुपियाँ मात्र बढाइदिएँ है। किनकि अब यहाँ चुन्नीखेलबाट सुकेधारा जाने हो नि त होइन, सहरतिर जानु पऱ्यो। अब यतातिर नआउला फेरि टेन्सन हुन्छ फेरि है। वडा नम्बर 13 अरे कतापट्टि हो अब थाहा पनि छैन, हेरेर जानुपर्छ। ल साथीहरू अब आज कमाइ समाइ छैन, आज हुनु त 10:30 11 10:30 बजी निस्क्यो यो गाडी साडी धुँदा ओर्दा होइन, घरबाट पनि ढिलै निस्केको थिएँ आज। यसो अब गाडी धुनु पऱ्यो भन्दा 1 घन्टा जति त्यहाँ गयो, त्यही हो। अब कहिलेकाहीँ त यसो सफा पनि गर्नुपर्छ। हेर्नु न कस्तो दामी छ गाडी आज सफा भएछ। ल उहाँको फोन आयो, एकछिनमा गरौँला है, फोन उठाइदिनु पऱ्यो। आज चाहिँ यो अब साउको गाडी चलाएको भए है भाडा पनि तिर्न नसक्ने हुन्थ्यो होला सायद है। 3 बज्न आँटिसक्यो, 1700 पो कमाइरहेको छ हो। अब 300को टिप आयो है, कता हो जाने हेरौँ। उहाँलाई लगेपछि बल्ल 3 बजे ठ्याक्कै 3 पनि बज्छ होला, 2000 पनि कमाउँछ जस्तो लाग्यो होइन। फोन गरेर जानुपर्छ है, फोन नगरिकन गइरहेको छु। फोन नगरिकन गयो भने कहिलेकाहीँ कसै मान्छेहरूले चाहिँ क्यान्सल हानिदिन्छ। अब यहाँ भिडियो बनाउँदैछु त्यही भएर फोन गर्न भ्याएन होइन। एकदम आज यो वर्षकै सबभन्दा पैसा थोरै कमाउने वर्ष होला जस्तो लागेको छ है। अस्ति चाहिँ कति 3800 भयो भने कमाएको थिएँ एकचोटि। अब आज हेरौँ, आज 3800 पनि 3000 पनि पुग्ला कि नपुग्ला कि क्या हो जस्तो जस्तो भइरहेछ है अहिले। किन भन्दाखेरि भर्खर अब 3 बज्न लागिसक्यो भने त 1700 भनेको कम हो, सबैभन्दा कमै होला आज। अब ढिलो निस्केर पनि त्यस्तो भयो कि है, सायद 10:30 बजे निस्केर पनि त्यस्तो हुनसक्छ। हुन त आज टिपै छैन, त्यस्तो भनेर चाहिँ हुँदैन, ढिलो निस्केर कमाउँदैन छिटो निस्केर कमाउँछ भन्ने चाहिँ हुँदैन। तर आज टिपै छैन, टिप नआएको भएर है यस्तै छ। ल साथीहरू कहिलेकाहीँ बिजोग पनि हुन्छ। यो वर्षकै सबभन्दा कम कमाउने दिन होला जस्तो छ आज, रेकर्ड होला जस्तो छ है। अस्ति नै एकचोटि चाहिँ पहिलाको वर्ष पनि यस्तै असार कि साउनमा जेठमा 2500 कमाएको पनि दिन मलाई याद छ क्या। 2200 हो कि 2500 कमाएर म घर गएको थिएँ क्या, म दिक्क लाएर। आज पनि सेम त्यस्तै होला होला जस्तो लागिरहेछ हेर्नु त। कति कमाएर आज 1700 भयो। अब हेरौँ ल है त साथीहरू, यस्तै हो कहिलेकाहीँ। ल साथीहरू अहिले चाहिँ म चाबेलबाट यो हाम्रो कोटेश्वर आइपुग्यो होइन। अनि अघि खाना खाएको थिएँ त्यहाँ सुकेधारामा, यस्तो खाना बढी हाल्दैछ कि आमामा है, 7 दिनसम्म खाना नखाएर गयो जस्तो गरेर अलिकति थोरै हालिदियो है बहिनी भनेको झ्वाम्मै दुई थाल हालिदिइहाल्यो, थपिदिँदा के। अहिले आँखा खोल्नु नसकेर झुप्प झुप्प निन्द्रा लागेर कस्तो भात लाग्यो है। त्यही भएर खाना ठिक्क खानुपर्छ कि। अब हेर्नु न, झ्याम्म ल्याएर हालिदिन्छ, फ्याल्नु पनि नमिल्ने है, यस्तो अप्ठ्यारो पारिदिन्छ है। अब अनि खाइदिनु पऱ्यो अब जबरजस्ती खाना खाँदा खाँदा। ल अहिले हेर भात लाएर पुरै आँखा लट्ठ भएछ है, रक्सी लगायो मान्छे जस्तो। कमाइ भने चाहिँ आज 2400 कमाएँ कि 4 बज्दाखेरि। ल ठिक छ, यति पनि कमाइयो होइन, 4000सम्म त पुग्ला, 7 बजीसम्म 4000 पुग्यो भने खुसी नै मान्नुपर्छ आज है, त्यति कमाए पनि जेस। ल साथीहरू एकछिन यतातिर कहीँ साइड लाएर बस्छु, यही हो। खाना धेरै नखानु होला, अलिक ठिक्क खानु होला है। बाहिर खाँदाखेरि, अब घरमा खाँदा जहाँ खाँदा पनि, नत्र खाना लागेर हेर्नु न गाडी चलाउनु मन नलाग्ने, निन्द्रा लाग्ने, त्यस्तो अल्छी लाग्ने हुन्छ। त्यही हो, गाह्रो भयो क्या, गाह्रो एकदम गाह्रो भयो, निन्द्रा लागे जस्तो। ल एकछिन यतातिर कतै रोकौँ भनेको नि अब रोक्ने ठाउँ पनि छैन, यसो हेरेर रोक्छु। ल साथीहरू आज कमाइ समाइ गोल होला जस्तो छ, 4000 पनि ठिकै होला 7 बजीसम्म कमाउँदा। ल अलिक चित्त चाहिँ बुझ्दैन, तै पनि अब चित्त बुझाउनु पऱ्यो नि, चित्त बुझ्दैन पुगेन भनेर पनि भएन होइन। त्यति पनि ठिकै हो नि, अरूले अरू बेलामा त्यति नै कमाउँछ होला सायद है, हामीले चाहिँ अलिक धेरै कमाउने भएर होला अलि आँखा लाग्दैन है मलाई चाहिँ 4000 पैसा कमाएको जस्तो लाग्दैन। ल साथीहरू यतैतिर बसौँ भनेको बस्ने ठाउँ पनि भेटेन। ल यहाँ मान्छेको गेट रहेछ, यो गेटतिर बसेँ। सब्सक्राइब गर्न नबिर्सने है, नयाँ नयाँ हेर्दै हुनुहुन्छ भने। ल साथीहरू अब चाहिँ निन्द्रा लागे पनि नलागे पनि काम त गर्नु पर्यो है। ल साथीहरू यतिखेर चाहिँ अब भाङ्गालमा आइपुग्यो होइन। अनि कस्तो रिस उठ्ने भने आफूले लागेको त्यो हुन्छ नि भाडा पनि नतिर्दिने भने। त्यो आइमाई मान्छेहरू धेरै ठग फटा भयो यार आजभोलि केटी मान्छेहरू है। म केटा मान्छेहरू सोझो छ बरु केटा मान्छेले हाल्छ। अहिले पनि यहाँ मलाई 30 रुपियाँ नपुग्ने गरी हालिदिएर इसेवामा यस्तो रिस उठिरहेको थियो के भन्नु, अब 35-36 रुपियाँ अब होस् भनेर चुप लाएर बसेँ है। यति फटा छ साथीहरू, यो इसेवामा पैसा हालिदिँदा एकदम ध्यान दिनु होला है। उहाँहरूले चाहिँ एकदम फटाइ हो क्या, दिँदै दिँदैन कि। आइमा मान्छेहरूबाट बच्नु न स्पेसली है, केटी मान्छे आइमाईहरू, भर्खरको केटीहरू तरुनीहरू है, तिनीहरूले चाहिँ भाडा हालिदिँदैन है साथीहरू। ल बचेर हिँड्नु होला है आइमाई र केटी मान्छेबाट, त्यस्तै हो। अब यहाँ मेरो एनटिसीको नेट चलेन होइन, यो एनटिसीको नेट पनि एकदम खत्तम पत्तुर भइसक्यो, कामै नलाग्ने भइसक्यो, नेट नचलेर दिमाग खराब भयो। अब यतातिर यसो हेरौँ, चलेन भने एकचोटि रिस्टार्ट हान्नु पऱ्यो मोबाइल। त्यही हो। अब कमाइ पनि कति भयो होला, 3500 4000 भयो कि खै, अघिसम्म त भएको थिएन, अहिले भयो कि हेरौँ, 2-3 टिप ननस्टप हानी हेरेर अनि भनौँला नि त है अहिले एकछिनमा अपडेट। ल साथीहरू आज चाहिँ धन्न धन्न 4000 कट्यो है। म त 4000 कट्दैन जस्तो लागेको थियो, राम्रै भयो 4000 कट्यो, 4200 जति भयो। अनि एउटा आइमाई मान्छेले चाहिँ 36 रुपियाँ दिएन होइन, अनि एउटा दाइले 40 रुपियाँ बढी दिनुभयो, अनि अर्को एकजना दाइले 50 रुपियाँ बढी दिनुभयो होइन। जेस राम्रै भयो। अब त्यो 36 रुपियाँ नदिए पनि यताबाट प्लस भयो नि त है। अनि भर्खर एउटा बहिनीले पनि, बहिनी भन्नु पर्ला अब, उहाँले पनि 2 रुपियाँ दिएन होइन। त्यस्तो 1-2 रुपियाँ 5-10 रुपियाँ भनेको तलमाथि भइरहन्छ, मलाई चाहिँ मतलब लाग्दैन होइन। तर 30-35 रुपियाँ नै नदिएर हिँड्दाखेरि चाहिँ अलिक सुहाउँदैन कि। आइमा मान्छेहरू धेरैजना त्यस्तो छन्, कतिले त फुल भाडै नदिएर सँगै जाऊँ पनि भन्छन् है। अब थरी थरीको मान्छे छ, त्यो भेट छ यो काठमाडौँमा। अब सानेपा आइपुग्यो, अब घर जाँदैछु, 7 बजेर 5-10 मिनट गयो है। अब घर जान लागेको, कमाइ भएन भने पनि काम गर्नु मन लाग्दैन, भयो भने पनि काम गर्नु मन लाग्दैन, यस्तै हो। अब कमाइ आज भएन भने कि भयो भने अब ठिकै हो भन्छ है, अरूहरूले 4000 राम्रै हो भन्छ, तेलसेल हालेर अब अलिअलि भयो भने बचिहाल्छ भाइ, राम्रो मान यसलाई भन्छ। तर 5000 कटेन भने चाहिँ रमाइलो लाग्दैन क्या, अलिक भएन जस्तो लाग्छ है। अनि एउटा अर्को कुरा के भन्नु मन लाग्यो भने यो ट्याक्सी सङ्घको वडा के अध्यक्ष सदस्य भन्ने पनि हुन्छ हो क्यारे है, छ जस्तो त लाग्छ मलाई। खै अब आफूलाई चाहिँ अलि त्यस्तो नेताहरूप्रति अलि चासो नभएर है, छ होला सायद ट्याक्सीमा सङ्घहरू के के छ जस्तो लाग्छ। अनि उहाँहरू चाहिँ खै के हेरेर बस्छ है। अब यो भाडा चाहिँ इन्डियामा कुनैमा अब पोसाउने छ, कुनैमा छैन। अब 10-5 रुपियाँ घाटा छ कुनैमा, कुनैमा फाइदा पनि छ है। अब ठिक त ठिकै हो, तर पनि अब 20 किलोमिटरको 700 रुपियाँ हाल्छ होइन, 14 किलोमिटरको 500 हाल्छ है। 300-400 घाटा हुँदा पनि खै अब ट्याक्सीमा सङ्घको अध्यक्षहरू चाहिँ के हेरेर बस्या हो है, मलाई त अचम्म लाग्छ। त्यति साह्रो घटाउँदाखेरि पनि चुप लाएर बस्ने भनेको त अलिअलि खाएरै होला सायद। अब खायो खाएन त्यो त मलाई पनि थाहा भएन होइन। खान्छ होला नि नेपालीमा अब है, कसले चाहिँ खाँदैन होला र नखाई कामै गर्दैन, त्यत्तिकै त अध्यक्ष बन्दैन होला मेरो विचारमा। केही पाउँछु कि भन्ने आशले होइन। अब सिकेकै त्यही छ क्या सबैले, त्यो पदमा पुगेपछि अलिकति आफूलाई हुन्छ कि भनेर खास चुनाव लड्नु भनेको नै त्यही हो जस्तो लाग्छ क्या मलाई है। चुनाव लड्दाखेरि जति पनि खर्च हुन्छ नि त्यसको डबल टेबर आउँछ भनेरै खासमा उहाँहरू आउँछ जस्तो लाग्छ मलाई। अब आफूलाई त राजनीति मन पर्दैन है, त्यस्तो हुँदासम्म पनि चुप लाएर बस्ने, अब के भन्नु, अब भनौँ भने फेरि आफूलाई नै नराम्रो लाग्छ होइन। किन चुप लाएर बस्या होला, अचम्म लाग्छ मलाई है। ल साथीहरू, अनि यो एउटा हिजो न्युज पनि आएको थियो, पशुपतिमा चाहिँ मासु यो जुन पोलेको मान्छे हुन्छ नि उहाँहरूको चाहिँ मासु बेचिरहेको रहेछ होइन। यस्तो अब हामीले विश्वास गर्नुपर्ने, अब आफूभन्दा पुजारी भनौँ न, पुजारी र त्यहाँ जलाउने मान्छेले चाहिँ बेचेको रहेछ न्युजमा आएअनुसार। अचम्म लाग्यो कि अब त्यो मासु खानलाई बेच्यो कि के गर्नलाई बेच्यो है, त्यो त थाहा भएन होइन। त्यो पुरा न्युजमा दिएको छैन कि। अब त्यो हेर्न त हामीले नखाए कि है, के थाहा है त्यो मासुहरू अब खाए पनि हुनसक्छ, अब हामीलाई बेच्यो कि के थाहा अहिलेको जमानामा होइन। एकदम हाम्रो अब पुजारीज्यू के उहाँ भनेको पण्डितज्यू, अब जो एकदम भगवान्प्रति आस्था राखेर जसले चाहिँ पूजा गर्नुपर्छ उहाँले नै त्यस्तो गरेपछि त अब है अरू साधारण मान्छेको कुरा गर्ने मन लागेन होइन मलाई। त्यही भएर अब के भन्नु ल साथीहरू, यस्तो छ नेपालमा यार। पुजारी जस्तो मान्छेले त अब त्यस्तो गर्दो रहेछ भने है अर्को के कुरा गर्नु। ल हस् त, अब भोलि भेटौँला है। सबैलाई राम्रै होस्, सबैको भलो होस् भन्दै अब बिदा माग्नु पर्यो। अब भोलि भेटौँला। आज ठिकै हो, ठिक्क हो भन्नु मात्र पर्यो, राम्रो चाहिँ होइन, ठिक्क हो। राम्रो हुनलाई चाहिँ 5000 हुनुपर्छ है। अब आज तेल सेल हाल्दैन, अब मैले यो 4000 कमाएपछि तेल नहाल्ने हो। हुन त एक दिन बिराएरै हाल्छु मैले तेल, त्यही पनि आज झन् हाल्दिनँ। अब ठिकै छ। ल सबैलाई राम्रो होस्, यस्तो घटनाहरू नघटोस् है, सुन्नु नपरोस्, नराम्रो लाग्छ। अब जुन व्यक्ति एउटा आशा राखेको हुन्छ त्यही व्यक्तिले नै त्यस्तो गर्यो भने अलिकति असहज हुन्छ रहेछ क्या, राम्रो लाग्दैन। त्यही हो। ल सबैलाई बाई बाई। ओहो, म त मिस्टेक बाटो आएछ यार, उताबाट जानुपर्ने थियो, बर्बाद भयो। ल ठिकै छ, त्यही पनि अब एक राउन्ड घुम्नुपर्ने भयो है साथीहरू, बिर्सेर यताबाट फुइँ आएछ, जानुपर्ने उता, भिडियो बनाउँदा बनाउँदै आएछ यता। ल बाई बाई, भोलि भेटौँला फेरि, एक राउन्ड घुम्नुपर्ने भयो, केही छैन।